अभिनेता पल शाहलाई नवलपुरबाट आयो यस्तो आदेश, राति 9 बजे तनहुँ लगियो। पल शाहको यस्तो छ पछिल्लो तस्बिर। दर्शकवृन्द, तपाईहरूलाई नयाँ भिडियोको सामग्रीमा हार्दिक स्वागत छ। सधैँ चाहिँ तपाईहरूमा आज पनि अभिनेता पल शाहको विषयमा नयाँ अनि ताजा रिपोर्टको साथ उपस्थित भएका छौँ। एक किशोरी बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मुद्दाको किनारा लगाउने समयसम्म थुनामा राखेर अनुसन्धान गर्ने आदेश दिएको हो। न्यायाधीश अर्जुन अधिकारीको इजलासबाट बुधबार शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। शाहलाई बुधबार नै तनहुँ पठाइएको छ। तनहुँबाट आएको सुरक्षाकर्मीको टोलीले बुधबार राति 9 बजे शाहलाई तनहुँ लगेको छ। वैशाख 7 गते पुनः जिल्ला अदालत पूर्वी नवलपरासीमा हाजिर हुन पनि भनिएको छ। त्यस्तै अर्का मुद्दामा तनहुँ अदालतको फैसला अनुसार पूर्वपक्षका लागि शाह थुनामै रहेका छन्। किशोरीको उमेर मुद्दा दर्ता गराउँदा 15 वर्ष र 8 महिना 4 दिन थियो। 14 देखि 16 वर्षकी किशोरीलाई बलात्कार अभियोगमा पुष्टि भएमा 12 देखि 14 वर्ष कैद सजाय हुने कानुनी व्यवस्था छ। पीडित भनिएकी किशोरीले 4 लाख नगद र अन्य क्षतिपूर्ति पाउने पनि माग गरेकी छिन्। अधिवक्ता गणेश अधिकारीले पीडित भनिएकी किशोरीबाट दिइएको उजुरी झुटो र फसाउने नियतले आएको देखिन्छ भनेका छन्। उनी लगायत 9 जना अधिवक्ताले शाहको पक्षबाट बहस गरेका थिए। सबै अधिवक्ताले शाहलाई काल्पनिक मुद्दा लगाएर फसाउने षड्यन्त्र भएको दावी गरेका थिए। शाह विरुद्धको अभियोगमा सबै प्रमाण जुटाउन र मुद्दाको किनारा लगाउन कम्तीमा 1 वर्ष समय लाग्ने अधिवक्ताहरूको भनाइ छ। यता पीडित किशोरीको पक्षबाट बहस गरेका 3 जना सरकारी वकिल र 2 अधिवक्ताले शाहले बलात्कार र गरेको यथेष्ट प्रमाण भएको दावी गर्दै किशोरीको माग बमोजिम 12 वर्षदेखि 14 वर्ष कैद सजायको माग दावी गरेका थिए। 3 जना सरकारी वकिलले शाहलाई हदैसम्मको सजाय हुनुपर्छ भन्ने माग गरेका छन्। जिल्ला अदालत पूर्वी नवलपरासीमा बुधबार पीडित किशोरीका तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका छन्। सरकारी वकिल कमलराज पन्थी, डालबहादुर नेपाली र बुद्धबहादुर थापाले पीडित किशोरीको किटानी जाहेरीका आधारमा शाहलाई हदैसम्मको कैद सजाय हुनुपर्ने माग गरेका छन्। जाहेरीवालाका किशोरीका तर्फबाट अधिवक्ता सरिता तिवारी र भूपेन्द्र खनालले बहस गरेका थिए। किशोरीको पक्षबाट बहस गरेकाहरूले पीडितको निवेदन र माग दाबी बमोजिम 12 वर्षदेखि 14 वर्ष कैद सजाय हुनुपर्ने माग गरेका छन्। बुधबार दिउँसो 1 बजे सरकारी वकिलको बहस सकिएको थियो। बुधबार दिउँसो 1:15 बजेपछि पल शाहका तर्फबाट 9 जना वकिलले बहस सुरु गरेका थिए। प्रतिवादी शाहका पक्षबाट बहस गरेका वकिलहरूले किशोरीले शाहलाई झुटो आरोप लगाएर फसाउन खोजेको दावी गरेका छन्। पल शाहलाई कृत्य गरेर फसाउन खोजिएको छ, शाह निर्दोष छन्। अधिवक्ता गणेश अधिकारीले भने बिना प्रमाण झुटा आरोप लगाएर शाहलाई फसाउन खोज्ने नियत खराब देखिएकाले उनलाई रिहा गर्नुपर्ने माग गर्यौं। शाहको तर्फबाट वरिष्ठ अधिवक्ता द्वय यदुनाथ खनाल, कमला मोहन वाग्ले, बारका जिल्ला अध्यक्ष चेतनारायण भूषाल, अधिवक्ता भानुभक्त सुवेदी, जनकराज ढुङ्गाना, माधव घिमिरे लगायतले बहस गरेका थिए। उनीहरूले शाह निर्दोष रहेको दावी गर्दै रिहाईको माग गरेका थिए। जिल्ला अदालत सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार शाहका पक्षबाट 9 जना वकिल अधिवक्ताहरूले बहस पौरवी गरेका थिए। तनहुँ प्रहरी हिरासतमा रहेका शाहलाई मंगलबार जिल्ला अदालत पूर्वी नवलपरासीमा ल्याएर बयान लिएको थियो। अभिनेता पल शाहलाई नवलपुरबाट आयो यस्तो आदेश, राति 9 बजे तनहुँ लगियो। पल शाहको यस्तो छ पछिल्लो तस्बिर। दर्शकवृन्द, तपाईहरूलाई नयाँ भिडियोको सामग्रीमा हार्दिक स्वागत छ। सधैँ चाहिँ तपाईहरूमा आज पनि अभिनेता पल शाहको विषयमा नयाँ अनि ताजा रिपोर्टको साथ उपस्थित भएका छौँ। एक किशोरी बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मुद्दाको किनारा लगाउने समयसम्म थुनामा राखेर अनुसन्धान गर्ने आदेश दिएको हो।
न्यायाधीश अर्जुन अधिकारीको इजलासबाट बुधबार शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। शाहलाई बुधबार नै तनहुँ पठाइएको छ। तनहुँबाट आएको सुरक्षाकर्मीको टोलीले बुधबार राति 9 बजे शाहलाई तनहुँ लगेको छ। वैशाख 7 गते पुनः जिल्ला अदालत पूर्वी नवलपरासीमा हाजिर हुन पनि भनिएको छ। त्यस्तै अर्का मुद्दामा तनहुँ अदालतको फैसला अनुसार पूर्वपक्षका लागि शाह थुनामै रहेका छन्। किशोरीको उमेर मुद्दा दर्ता गराउँदा 15 वर्ष र 8 महिना 4 दिन थियो। 14देखि 16 वर्षकी किशोरीलाई बलात्कार अभियोगमा पुष्टि भएमा 12देखि 14 वर्ष कैद सजाय हुने कानुनी व्यवस्था छ। पीडित भनिएकी किशोरीले 4 लाख नगद र अन्य क्षतिपूर्ति पाउने पनि माग गरेकी छिन्। अधिवक्ता गणेश अधिकारीले पीडित भनिएकी किशोरीबाट दिइएको उजुरी झुटो र फसाउने नियतले आएको देखिन्छ भनेका छन्। उनी लगायत 9 जना अधिवक्ताले शाहको पक्षबाट बहस गरेका थिए। सबै अधिवक्ताले शाहलाई काल्पनिक मुद्दा लगाएर फसाउने षड्यन्त्र भएको दावी गरेका थिए। शाह विरुद्धको अभियोगमा सबै प्रमाण जुटाउन र मुद्दाको किनारा लगाउन कम्तीमा 1 वर्ष समय लाग्ने अधिवक्ताहरूको भनाइ छ। यता पीडित किशोरीको पक्षबाट बहस गरेका 3 जना सरकारी वकिल र 2 अधिवक्ताले शाहले बलात्कार र गरेको यथेष्ट प्रमाण भएको दावी गर्दै किशोरीको माग बमोजिम 12 वर्षदेखि 14 वर्ष कैद सजायको माग दावी गरेका थिए। 3 जना सरकारी वकिलले शाहलाई हदैसम्मको सजाय हुनुपर्छ भन्ने माग गरेका छन्। जिल्ला अदालत पूर्वी नवलपरासीमा बुधबार पीडित किशोरीका तर्फबाट 3 जना सरकारी वकिलले बहस गरेका छन्। सरकारी वकिल कमलराज पन्थी, डालबहादुर नेपाली र बुद्धबहादुर थापाले पीडित किशोरीको किटानी जाहेरीका आधारमा शाहलाई हदैसम्मको कैद सजाय हुनुपर्ने माग गरेका छन्। जाहेरीवालाका किशोरीका तर्फबाट अधिवक्ता सरिता तिवारी र भूपेन्द्र खनालले बहस गरेका थिए। किशोरीको पक्षबाट बहस गरेकाहरूले पीडितको निवेदन र माग दाबी बमोजिम 12 वर्षदेखि 14 वर्ष कैद सजाय हुनुपर्ने माग गरेका छन्। बुधबार दिउँसो 1 बजे सरकारी वकिलको बहस सकिएको थियो। बुधबार दिउँसो 1:15 बजेपछि पहल शाहका तर्फबाट 9 जना वकिलले बहस सुरु गरेका थिए। प्रतिवादी शाहका पक्षबाट बहस गरेका वकिलहरूले किशोरीले शाहलाई झुटो आरोप लगाएर फसाउन खोजेको दावी गरेका छन्। पहल शाहलाई कृत्य गरेर फसाउन खोजिएको छ, शाह निर्दोष छन्। अधिवक्ता गणेश अधिकारीले भने बिना प्रमाण झुटा आरोप लगाएर शाहलाई फसाउन खोज्ने नियत खराब देखिएकाले उनलाई रिहा गर्नुपर्ने माग गर्यौं। शाहको तर्फबाट वरिष्ठ अधिवक्ताद्वय यदुनाथ खनाल, कमला मोहन वाग्ले बारका जिल्ला